साथीहरू नमस्कार। अब तपाईहरु चाहिँ सायद धेरैजसो विद्यार्थी साथीहरू परीक्षा स्थलतर्फ जाने तर्खर गर्दै हुनुहुन्छ होला। त्यही पनि अन्तिम समयमा भए पनि एउटा चाहिँ छोटो भिडियो यहाँहरूले हेर्नुस्, सुन्नुस् र एकचोटि मनन गरेर जानुस्। यहाँ मैले दुई तिनवटा कुराहरू एउटै भिडियोमा समेट्ने छु। एउटा चाहिँ पाठ्यपुस्तकको के भूमिका रहन्छ भाषा शिक्षणमा, अर्को चाहिँ विद्यार्थीको व्यक्तित्व विकासमा कसरी यसले चाहिँ सहयोग पुर्याउँछ पाठ्यपुस्तक वस्तुले, हैन। अनि अर्को छ यो शिक्षकलाई के कस्तो सहयोग गर्छ त, जस्तो पाठ्यपुस्तकको शिक्षकपरक प्रयोजन अथवा उपयोगिता के हो त भन्ने कुरा यहाँहरूलाई म एकदम छोटकरीमा सरसर्ती मैले चाहिँ यहाँहरूलाई भन्न गइरहेको छु। सबै कुरा निशुल्क छन्, किनकि यो हो निशुल्क शिक्षा र एउटा मात्रै शर्त यहाँहरूको च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला र साथीहरूमाझ पनि साझा गर्नुहोला, मलाई थप हौसला दिनुहोला। यहाँनिर भाषा पाठ्यपुस्तकको चाहिँ भूमिका है, के भूमिका रहन्छ त शिक्षणमा, भाषा शिक्षणमा भन्दाखेरि पाठ्यपुस्तक भन्नाले भाषा सिक्ने, अब जस्तै मानौँ हामीले नेपाली भाषा सिक्न चाहन्छौँ भने नेपाली किताबले हामीलाई के सहयोग गर्छ भन्न खोजेको है। र यसको सरस्वती म बुँदागत रूपमा भन्छु, व्याख्या तपाईँ आफै गर्नुहोला। एक नम्बर छ भाषिक सिपको विकास गराउन, अर्को छ योजनाबद्ध र प्रभावकारी शिक्षणमा सहयोग पुर्याउन, अर्को छ मूल्याङ्कनको निम्ति आधार प्रदान गर्छ, अर्को छ सिकारीको रुचिमा जागरुक गराउँछ, स्रोत सामग्री उपलब्ध गराउँछ, शिष्ट स्तरीय र मानक स्वरूपको भाषिक प्रयोगमा सघाउँछ, यसले विषयगत विविधताको जानकारी दिन्छ, शिक्षकको लागि आवश्यक सामग्री उपलब्ध गराउँछ, अन्तर्निहित क्षमताको विकास गराउँछ, व्याकरणिक शुद्धताको विकास गराउँछ, भाषिक अभिव्यक्तिमा परिष्कार ल्याउँछ। परिष्कार भनेको नियमबद्ध, नियमसङ्गत भनेको है साथीहरू। अनि बोध र अभिव्यक्ति क्षमता विकास गराउँछ, मौलिक एवं सृजनात्मक क्षमताको विकास गराउँछ, भाषिक शुद्धता विकास गराउँछ र सिकाइलाई व्यवस्थित गर्छ है त साथीहरू। यो थियो पाठ्यपुस्तकले भाषा शिक्षणमा के कस्ता सहयोग पुर्याउँछ भन्ने कुरा। र भाषा पाठ्यवस्तुले चाहिँ विद्यार्थीको व्यक्तित्व विकासमा कसरी सहयोग पुगाउँछ भन्ने कुराको पनि यहाँहरूलाई मैले सरस्वती बुँदागत रूपमा भन्न चाहन्छु। एक नम्बरमा रहेको छ भाषिक सिपहरूको प्राप्तिमा सहयोग हुनु, अर्को विद्यार्थीमा भाषिक सामान्य र शिष्टता विकास, सामान्यता र शिष्टता विकास विकसित गर्न सहयोग गराउनु, अनि अर्को छ आधार सामग्री उपलब्ध गराउनु, अर्को छ विषयगत विविधताको जानकारी दिनु, अर्को छ विधागत विविधता र तिनीहरूको संरचनागत भिन्नताको जानकारी दिनु, अर्को छ विद्यार्थीमा सृजनशीलता गर्न सघाउनु, अर्को छ शब्द भण्डारको विकास र विस्तारमा सहयोग पुर्याउनु, अर्को छ भाषिक एकरूपता कायम गर्नु, अनि अर्को छ सिकारुलाई शिष्ट स्तरीय र मानक स्वरूपको भाषिक प्रयोगमा रूपान्तरित गर्न सहयोग पुर्याउनु, अर्को विद्यार्थीको बोध र अभिव्यक्ति क्षमतालाई उजागर गर्नु, अर्को छ पठन पाठनलाई सरल, सहज र व्यावहारिक बनाउनु, र अर्को छ स्रोत सामग्रीहरू सर्वसुलभ गराउनु। यो चाहिँ लगभग लगभग पुरा उस्तै हो। भाषा पाठ्यक्रममा भाषा शिक्षणमै पाठ्यपुस्तकको भूमिका अर्थात् भाषा पाठ्यपुस्तकले विद्यार्थीको व्यक्तित्व विकासमा कसरी सहयोग गर्छ भन्नु क्वेसन लगभग लगभग यसको चाहिँ 70% क्वेसनको उत्तर चाहिँ मिल्दो हुन्छ है। किनकि उसको कामै त्यही हो, विद्यार्थीलाई डेभलप गराउनको लागि चाहिँ यो पाठ्यपुस्तकले सहयोग गर्ने पनि अनि कसरी सहयोग गर्छ भन्ने कुरा पनि उही हुन जान्छ होइन। र अर्को चाहिँ शिक्षकलाई कसरी सहयोग गर्छ यसले होइन, अथवा शिक्षकपरक प्रयोजनको लागि के कस्तो यसले सहयोग गर्छ भन्दा यसले चाहिँ एक नम्बरमा योजनाबद्ध र प्रभावकारी शिक्षणमा सहयोग पुर्याउँछ होइन। प्लान, लेसन प्लानहरू बनाउने विभिन्न कुराहरू हुन्छन् त्यहाँ, विषयवस्तु आज के पढाउने, कसरी पढाउने भन्ने कुराको पूर्व प्लान बनाउनलाई यसले सहयोग गराउँछ, जसको कारणले शिक्षकमा एउटा आत्मबल पनि बढ्छ होइन। मैले आज यो पढाउने हो भन्ने कुरा उसलाई पहिले थाहा हुन्छ, जानकारी हुन्छ, उसले पाठ्यपुस्तक अध्ययन गरेर जान सक्छ र उसको आत्मबल बढ्छ। जुन विषयवस्तुसँग ऊ परिचित नै छैन त्यो त्यति बेला त ऊ चाहिँ अलिकति आत्मबल नहुनु होइन, विद्यार्थीलाई चाहिँ उसले त्यसको चाहिँ विषयवस्तुलाई स्पष्ट रूपमा चाहिँ के अरे सम्झाउन नसक्नु, यावत कुराहरूलाई समस्या पर्छ त्यति बेला। त्यस कारणले योजनाबद्ध र प्रभावकारी शिक्षणमा सहयोग पुर्याउँछ भन्ने एउटा छ। अर्को छ पाठ्यपुस्तकको छनौट र स्तर।
स्तरण गर्ने झन्झटबाट मुक्त हुन्छ। उसले चाहिँ के पढाउने, कस्तो पढाउने, कुनलाई चाहिँ कुन क्रममा राख्ने, अब सरलबाट जटिलतर्फ लैजाने हो नि त पढाउँदाखेरि त भन्ने कुराको उसलाई झन्झटै हुन्न कि पाठ्यपुस्तकले अलरेडी त्यो व्यवस्था गरिदिएको हुन्छ, उसले जाने हो, त्यही अनुसार सरसर उसले विषयवस्तु छनौट गर्ने र त्यसको चाहिँ सिकाइ गराउने कुरामा सहजता प्रदान गर्छ यसले है। अनि सृजनशीलतालाई उजागर गर्ने गराउने आधार प्रदान गर्छ। अर्को चाहिँ विद्यार्थीको क्षमता निदान गर्न र तिनीहरूको निराकरणमा सघाउ पुर्याउँछ है। तिनीहरूको चाहिँ के कस्तो क्षमता छन् विद्यार्थीहरूको, त्यो कुरा चाहिँ पाठ्यपुस्तकबाट त्यो शिक्षण गर्दा सहज हुने भएकाले उजागर हुन्छ भन्ने कुरा। मूल्याङ्कनमा का निमित्त आधार प्रदान गर्छ। अब त्यसमा लेखेको हुन्छ, तपाईँले चाहिँ त्यहाँ प्रश्न उत्तर दिएको हुन्छ, सुनाइ सिपको लागि दिएको हुन्छ त्यहाँ होइन, बोलाइको लागि दिएको हुन्छ, विभिन्न क्रियाकलाप दिएको हुन्छ। त्यस कारणले मूल्याङ्कनको निमित्त चाहिँ कुनै आधारहरू चाहिँ पहिले प्रदान भएको हुन्छ, त्यो आदान प्रदान गर्छ यसले आधार। त्यस कारणले यो सहज हुन्छ, यसले सहयोग गर्छ र अतिरिक्त सामग्रीहरू उपलब्ध पनि गराउँछ यसले। बुझ्नुभयो त? यस्ता विभिन्न चाहिँ एउटा चाहिँ उपयोगिताहरू रहेका छन्। मैले यहाँहरू समक्ष तीनवटा कुरा राखेँ। एउटा चाहिँ पाठ्यपुस्तकले भाषा शिक्षणमा के सहयोग गर्छ, एउटा चाहिँ विद्यार्थीको व्यक्तित्व विकासमा के सहयोग गर्छ र शिक्षकलाई चाहिँ के सहयोग गर्छ अथवा शिक्षकपरक प्रयोजन अथवा उपयोगिता के हो भन्ने कुराको मैले तीनवटाको उत्तर एउटै भिडियोमा दिने प्रयास गरेँ, किनकि हामीसँग समय एकदम कम छ। अन्तिम समयमा भए पनि सुनेर हेरेर जानुहोला भन्न चाहेँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूको एकदम राम्रो रहोस् परीक्षा, सबैजनाको राम्रो नाम निक्लियोस्, पास हुनुहोस्। यहाँ चाहिँ यदि मैले मेरा भिडियोले यहाँहरूलाई चाहिँ कुनै न कुनै हदसम्म काम दियो र कतै मैले पढाएका यहाँ मैले प्रस्तुत गरेका विषयवस्तुहरूले तपाईँलाई इक्जाममा आयो भने कुन चाहिँ आएको थियो कमेन्ट गर्नुहोला है त मलाई। हस्, धन्यवाद। यहाँको गुड लक भन्दै अर्को भिडियोमा पनि जोडिन चाहन्छु। पर्सि हुने विषयको लागि पनि मैले केही सामग्रीहरू बनाउने छु, भिडियोमा जोडिनु होला। हस् त, धन्यवाद, नमस्कार।